ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। आज हामी पढ्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 23। अध्यायको नाम छ देवहूतिको शोक, श्लोक संख्या 12बाट। मैत्रेय उवाच प्रियायां प्रियमन्विच्छन् प्रियायां प्रियम् अन्विच्छन् कर्दमो योगमास्थितः विमानं कामगं छेत्तः विमानं कामगं छेत्तः तर्हि एव अविरचिकरत्। प्रिया मैत्रेय उवाच प्रियायां प्रियम् अन्विच्छन् कर्दम योगमास्थितः विमानं कामगं छेत्तः तर्हि एव आविरचिकरत्। मैत्रेय उवाच प्रियायां प्रियम् अन्विच्छन् कर्दमा योगमास्थितः विमानं कामगं छेत्तः तर्हि एव अविरचिकरत्।
मैत्रेय उवाच।
मैत्रेय उवाच
प्रियाया प्रियमन्विच्छन्
प्रियायां प्रियम् अन्विच्छन्
कर्दमो योगमास्थितः
कर्दमः योगमास्थितः
विमानं कामगं छेत्तः
विमानं कामगं छेत्तः
तर्हि एव विराचीकरत्।
तर्हि एव आविरचीकरत्। मैत्रेय उवाच
प्रियायाः प्रियमान्विच्छन्
प्रियायां प्रियम् अन्विच्छन्
कर्दमो योगमास्थितः
कर्दमः योगमास्थितः
विमानं कामगं छेत्तः
विमानं कामगं छेत्तः
तर्हि
तर्हि एव अविरचीकरत्। मैत्रेय उवाच प्रियायां प्रियम् अन्विच्छन् कर्दमः योगमास्थितः
विमानं कामगं
विमानं कामगं छेत्तः तर्हि एव अविरचीकरत्। मैत्रेय उवाच प्रियायां प्रियम् अन्विच्छन् कर्दमः योगमास्थितः विमानं कामगं छेत्तः तर्हि एव आविरचीकरत्। धन्यवाद। शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की। मैत्रेय मैत्रेय मुनिले उवाच भन्नुभयो, प्रियायाम आफ्नी प्रिय पत्नीलाई प्रियम इच्छा अन्विच्छन् खोज्दै कर्दमः कर्दम मुनिले योगम योग शक्ति आस्थितः प्रयोग गर्नुभयो, विमानम विमान कामगम इच्छा अनुसार उठ्ने छेत्तः हे विदुर तर्हि तत्काल एव पनि आविरचीकरत् उत्पन्न गर्नुभयो। अनुवाद यस प्रकार छ। मैत्रेयले अगाडि भन्नुभयो, हे विदुर, आफ्नी प्रियाको इच्छापूर्तिको लागि कर्दम मुनिले आफ्नो योग शक्तिको प्रयोग गर्नुभयो र तुरुन्त एउटा हवाई महल विमान बनाउनु भयो जुन उहाँको इच्छा अनुसार चल्दथ्यो। हजुर पनि दोहोऱ्याउनु होला। मैत्रेयले अगाडि भन्नुभयो, हे विदुर, आफ्नी प्रियाको इच्छापूर्तिको लागि कर्दम मुनिले आफ्नो योग शक्तिको प्रयोग गर्नुभयो र तुरुन्त एउटा हवाई महल अर्थात् विमान बनाउनुभयो जुन उहाँको इच्छा अनुसार चल्दथ्यो। तात्पर्य यस प्रकार छ। अनुवाद तात्पर्य शब्दार्थ श्रील प्रभुपाद की जय। यहाँ योगम आस्थितम शब्द अति महत्त्वपूर्ण छ। कर्दम मुनि योगमा पूर्णतया सिद्ध हुनुहुन्थ्यो। योग अभ्यासको फलस्वरूप 8 किसिमका सिद्धिहरू प्राप्त हुन्छन्। योगी सानोभन्दा सानो हुन सक्छ, ठुलोभन्दा ठुलो बन्न सक्छ, अत्यन्त हलुका पनि हुन सक्छ। उसले इच्छाअनुसार जे पनि प्राप्त गर्न सक्छ। उसले चाहेमा कुनै लोकको पनि सृष्टि गर्न सक्छ, जो कोहीमाथि पनि आफ्नो प्रभाव जमाउन सक्छ आदि। यस प्रकार योग सिद्धि प्राप्त हुन्छ र त्यसपछि आत्मज्ञानमा पूर्णता प्राप्त हुन्छ। यस प्रकार आफ्नो इच्छाअनुसार आफ्नी प्राण प्रियाको अभिलाषा पूरा गर्नका लागि वायुमा महल खडा गर्ने कर्दम मुनिका लागि कुनै आश्चर्यको कुरा थिएन। अतः उहाँले तुरन्तै महल उत्पन्न गरिदिनुभयो, जसको वर्णन आगामी श्लोकमा गरिनेछ। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति सोपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ओके, पुनः स्वागत छ सबैजनालाई। यो श्लोक मैत्रेयले बताउँदै हुनुहुन्छ। मैत्रेयले के बताउँदै हुनुहुन्छ? कर्दम मुनिले आफ्नो प्रियाको लागि के के क्रियाकलाप गर्नुभयो यहाँ बताउँदै हुनुहुन्छ। यहाँ योगम आस्थितम भनेर बताउँदै हुनुहुन्छ। योगमा अवस्थित हुनुहुन्थ्यो। योगमा अवस्थित भनेको ध्यान योगमा अवस्थित। चार प्रकारका योग छन्, कर्मयोग, ज्ञानयोग, ध्यानयोग र भक्तियोग। यहाँ कर्दम मुनिको त्यो समयमा ध्यान योग गर्नुहुन्थ्यो। ध्यान योगबाट प्राप्त हुने 8वटा सिद्धि छन्। 8वटा सिद्धि बारेमा प्रभुपादजीले यहाँ बताउनु भएको छ। एउटा छ योगी सानोभन्दा सानो हुन सक्छ। सानोभन्दा सानो हुन सक्नेलाई के भन्छ? अनिमा। हनुमानजी जब रावणको लङ्कामा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यो गेटबाट छिर्ने ठाउँ नपाएपछि उहाँले के सोच्नुभयो, ठुला ठुला पालेहरू छन्, यिनीहरूले मलाई भित्र जाँदाखेरि झगडा मात्रै पर्छ, के गर्नु पर्यो, म एकदमै सानो हुनु पऱ्यो, कमिला जस्तो भएर सानो भएर उनीहरूको चरणको छेउछेउबाट हिँड्नु पऱ्यो, मान्छेले देख्दैन। त्यसरी रावणको दरबारमा प्रवेश गर्नुभयो, महलमा प्रवेश गर्नुभयो हनुमानजी। के भयो? सानोभन्दा सानो। के को लागि? भगवानको सेवाको लागि। तर वास्तवमा योग सिद्धिहरू प्रायःले के गर्छ, भौतिक भोगको लागि आफूलाई विभिन्न अष्टसिद्धिमा प्रयोग गर्छ। एउटा अनिमा छ। दोस्रो सिद्धि छ महिमा। महिमा सिद्धि भनेको ठुलोभन्दा ठुलो भन्ने, विशाल भन्ने, यति ठुलो भन्ने कसैले तपाईँलाई कुनै दुःख कष्ट दिन नपाओस्। जस्तै हनुमानजीको त आठवटै सिद्धि छन्, उहाँसँग सबै सिद्धि नै छैन, उहाँसँग नभएको होइन। तर जब हनुमानजी सञ्जीवनी बुटी लिन जानुभयो नि, सञ्जीवनी बुटी लिन जाँदाखेरि सानो हनुमानले त उठाउन सक्दैन, ठुलो हनुमान बनाउनु भयो, उठाउनु भयो। भगवान् रामचन्द्र र लक्ष्मणलाई बोक्दाखेरि पनि हनुमान एकदम बलियो, ठुला ठुला पाखुरा बल भएको हनुमानको रूपमा आफूलाई प्रकट गरेर भगवान् रामचन्द्र र लक्ष्मणलाई पनि पार गराउनु भयो। यो के भयो? महिमा सिद्धि। तेस्रो छ गरिमा सिद्धि। गरिमा सिद्धि तपाईँको वेट भारी भारी भन्ने, गरिमा चाहिँ भारी भन्नु पर्यो। यो भारी चाहिँ त्यही रामायणसँगै हेर्नुहुन्छ भने एउटा व्यक्ति जो चाहिँ अङ्गद के गरेका थिए, यति भारी भएका थिए, यति भारी भएका थिए कि रावणले हल्लाउन पनि सकेका थिएन। त्यो सिद्धिको बल हो। त्यति मात्र होइन, पछि गएर हनुमानजीले महाभारतमा पनि त्यो देखाउनु भयो। जब भीम बाटोमा हिँड्दै हुनुहुन्थ्यो, भीमको अहङ्कार तोड्नको लागि हनुमानजी गएर सुत्नुभयो बाटोमा। हनुमानजीको बाटोमा यति ठुलो पुच्छर थियो हनुमानजीको। अनि है मेरो बाटो रोक्ने को, हटाउ यहाँबाट भन्दाखेरि म त वृद्ध छु, हटाउन सक्दिनँ, सक्छ भने हटाएर देखाउनु। हनुमान के गर्छ, बाँदर न त हो, अब उसलाई के थाहा मेरो आफ्नै दाइ हो भनेर खुट्टाले यसो सार्न सक्छ त खुट्टामा ढुङ्गामा चोट लाग्यो जस्तै दुख्छ। अनि फेरि अलिकति अब अपमान भयो, जोरले खुट्टाले हान्छ तै पनि केही हुँदैन, खुट्टाले त केही भएन भने हातले ट्राई गरौँ भनेर हातले छुन्छ, हल्लाउनु पनि सक्दैन, पुच्छर पनि हल्लाउन सक्दैन। त्यसैले भगवान्को इच्छा बिना पात पनि हटिँदैन भने जस्तै भक्तहरूको सिद्धि प्राप्त गरे भने कसैले केही गर्न सक्दैन। अनि पछि चाहिँ चिनाउनुहुन्छ कि तिमी धेरै अहङ्कारी नबन, म तिम्रो आफ्नै दाइ हनुमान हो, तिमी अहङ्कारी नबन, म चाहिँ अर्जुनको रथमाथि आएको छु तिमीहरूलाई सहायता गर्नको लागि भनेर त्यहाँ पनि सिकाउनु भयो। लघिमा सिद्धि भनेको गरिमाको ठिक्क उल्टा, बडीको वेट घटाउनको लागि प्रयोग गर्छ, हलुका बनाइन्छ। यो प्राय देवी देवताहरूले, राक्षसहरूले, असुरहरूले प्रयोग गर्छन्, तर हनुमानजीले पनि प्रयोग गर्नुभएको छ। कहाँ? रामेश्वरमबाट लङ्काको फ्लाइट, रामेश्वरमबाट फ्लाइट लिनुभयो, लङ्कामा ल्यान्डिङ हुनुभयो। त्यो बेला के भयो? हलुका हुन हलुका हुन आकाशमा उडेर जानुभयो है। अर्को छ प्राप्ति। प्राप्ति सिद्धि जुन हामीलाई चाहेको कुरा छ त्यो प्राप्त गर्न सक्ने। तपाईँले साई बाबाको देख्नुहुन्छ नि, झक्क सुन निकाल्ने हो, स्याउ एप्पल निकाल्ने। अहिले प्रायः यो जादुगरहरूले पनि प्रायः प्राप्ति सिद्धि गर्छन्। त्यसलाई तन्त्र विद्या भन्छ खासमा, तर जो सिद्ध पुरुषहरूले चाहिँ प्राप्ति, एक ठाउँको चिज अर्को ठाउँमा प्राप्त गर्न सक्ने, यस्तो सिद्ध व्यक्तिहरूले गर्न सक्छन्। अर्थात् त्यो कस्तो हुन्छ भने हावाबाटै पनि, यो हावा छ नि, हावा त सबै मोलिकुल्सहरू छ, एभ्रिथिङ मोलिकुल छ, त्यहीँबाट बनाउन सक्ने त्यो सिद्धिको एउटा रूप हो। र अर्को छ प्राकम्य। यसलाई चाहिँ के गर्छ भने दुर्योधन जब युद्ध सकियो, युद्ध सकिएपछि अब आफ्नो प्राण प्यारो छ, प्राणलाई के गरेर बचाउनु पर्यो, अनि अलिकति तपस्या पनि गर्नु पर्यो, आफ्नो भएको बल सबै सकियो, अब के गर्ने भनेपछि दुर्योधन कहाँ गए? पानीभित्र गए। पानीभित्र गएर पुरा तपस्या गर्न गए तल बसेर। कस्तो तपस्या? खुलै सिधै तल पानीभित्र बसेर तपस्या गर्ने। त्यस्तै गरी विभिन्न साधु ऋषि मुनिहरू पानीभित्र गएर पनि तपस्या गरिन्छ। हामीलाई बिहान मङ्गलारती उठेर आउनु तपस्या छ, गाह्रो छ। स्वरमाला जप्दाखेरि 10 चोटि निद्रा लागिसक्यो, झ्याप झ्याप भइसकेको हुन्छ। के छ? पानी मुनि तपस्या गर्ने। यो प्राकम्य सिद्धि चाहिँ धेरै प्रकारका देवी देवताले पनि गर्छन्, ऋषि मुनिहरूले पनि गर्छन्, अष्ट चिरञ्जीवीहरू पनि छन्, यो अष्ट चिरञ्जीवीहरूले पनि प्रयोग गर्छन्। हेर्नु न, यो आफ्नो आयु लामो समयसम्म बढाउन सक्यो सकेन।
लामो समय बाँच्न सक्ने, अनि ट्राभल गर्न सक्ने, अदृश्य हुन सक्ने, प्राप्ति, आफूले चाहेको कुरा प्राप्त गर्न सक्ने, यो सिद्धि, यो पनि हो एउटा। ईशित्व सिद्धि भनेको आफ्नै इच्छाअनुसार, ईशित्व भनेको आफ्नो ईश्वरत्व जमाउने भन्छ कि, आफ्नो प्रभुत्व जमाउने। हिरण्यकश्यपले के गरेका थिए? ए यो पुस महिनामा मलाई चिसो चाहिएन, मलाई के चाहियो? न्यानो चाहियो। सूर्य हाजिर हो भनेपछि सूर्य तुरन्तै आउने। हामीले जति प्रार्थना गर्छौँ सूर्यदेव यसो आइदिनुहोस् न, आज माघ 1 गते हो, चिसो छ, अलिकति मेन्टेन गरिदिनुहोस् भन्दाखेरि हुन्छ, चल्दैन नि। तर हिरण्यकश्यपले के गर्थे? सूर्य आउट चन्द्र इन भन्ने बित्तिकै दिउँसै चन्द्र उदाउने। सूर्य र चन्द्रको भेट हुँदैन नि, सूर्य र चन्द्रमालाई सँगै उदाइदिन्छ। त्यो प्रकारको त्यो तपस्याको सिद्धि त्यो पनि थियो। अनि पानी परेन भने पानी पार्न सक्ने। त्यसैले ऋषिमुनिहरूले पानी पार्न सक्छन्, उनीहरूले चाहिँ तपस्याले पानी पार्छन् भनेको त्यो ईशित्व सिद्धि पनि हो। विभिन्न प्रकारका सिद्धिमा श्रृङ्ग ऋषि होइन हो, जो चाहिँ जसले चाहिँ राजकुमारहरूले, राजकुमारीहरूले अर्थात् त्यहाँको स्त्रीहरूले साथी बनाएर आफ्नो राज्यमा लिएर वर्षा गराएका थिए। त्यो सिद्धि ऋषिमुनिहरूसँग पनि हुन्छ। अर्को छ वशित्व शक्ति। वशित्व सिद्धि भनेको आफ्नो वशमा राख्न सक्ने, जसलाई पनि। प्रायः पोलिटिकल पार्टीहरूले पनि अरूलाई आफ्नो वशमा राख्छन्, जनताहरूलाई वशमा राख्छन्, तर यसलाई सिद्धि भन्दैन। वास्तवमा त्यो वशित्व सिद्धि भनेको उसको इच्छाअनुसार तपाईँको पुरो जीवन चल्छ, पुरा तपाईँको व्यवहार उसको इच्छाअनुसार चल्छ। त्यतिसम्म मान्छेलाई कन्ट्रोल गर्ने क्षमता हुन्छ। त्यसैले कहिलेकाहीँ व्यक्तिहरूलाई कुनै प्रकारको त कसरी कन्ट्रोलमा राख्यो भने आफ्नो दिमागले काम गर्दैन, अरूको दिमागले चलिरहन्छ। काठमाडौँमा एकजना माताजी हुनुहुन्थ्यो, नयाँ नयाँ भक्त, उहाँले बताउँदै हुन्थ्यो, त्यहाँ उहाँलाई चाहिँ एकजनाले के गरिदिएछ भने तिमी गएर सबै ब्रह्मचारीलाई आक्रमण गर। किन आक्रमण गर? यो सबलाई चाहिँ ब्रह्मचारीबाट निकालिदियो आश्रमबाट। अनि तिमी उनीहरूलाई के देऊ? तिम्रो घडी देऊ, घडी उपहार। त्यो घडीमा त्यो हामीले एनर्जी राख्यो, त्यो घडी उनीहरूलाई देऊ, जसले त्यो घडी दिन्छ उसको पतन हुन्छ। धेरै ब्रह्मचारीलाई ट्राई गर्नुभयो, कसैले लिएन, सिद्धि फेल खाएछ। त्यसपछि के भयो, त्यो व्यक्ति पागल जस्तो भयो। अनि उहाँले भन्नुभयो म पहिले अस्ट्रेलिया बस्थेँ, तर पछि मलाई पढाउने एउटा टिचर थियो, उसले चाहिँ मलाई नेपाल बोलायो, अनि त्यसरी मलाई चाहिँ पैसा दियो, ब्रह्मचारीलाई मिसयुज गर्न लगायो, काहीँ पनि काम गरेन, काम नगरेपछि त्यो म माथि काम गर्यो, मलाई पागल भन्यो। अनि त्यो घडी मैले तपाईँहरू सबैलाई दिएको थिएँ, कसैले पनि लिएन, तर मैले जानी जानी होइन, त्यो मलाई चाहिँ युज गरेको थियो। हामीले अस्ति मेसेज पठाउनु भएको थियो भक्तहरूलाई। के भयो? बसमा राख्न खोज्ने, अर्थात् आफ्नो तरिकाले मान्छेले बिगार्न खोज्ने, के हो? अष्टसिद्धि छन्। तर यो अष्टसिद्धि के हुन्छन्? भौतिक हुन्छन्, या आध्यात्मिक होइन। यसले के गर्छ? भौतिकतामा मोजमस्ती आनन्द गर्छ। यस्ता धेरै छन्, भक्तहरूसँग यो सिद्धि हुन्छ, तर भक्तहरूले यो सिद्धिले के गर्नु? जस्तै पैसा पायो भने मान्छे खुसी हुन्छ, र पैसा टन्नै पैसा दियो खुसी त हुँदैन। त्यसले के गर्छ? भोग गर्छ, भोग, खुसी होइन, भोग गर्न खोज्छ। खुसी हुनलाई त भगवान्को भक्ति नै गर्नुपर्छ। यो श्रीमद् भागवतमको स्कन्द 11मा भगवान् श्रीकृष्णले उद्धवलाई बताउनुहुन्छ यसको बारेमा। श्रीमद् भागवतमको 11 अध्यायको 11 स्कन्द 14 अध्यायमा तपाईँलाई म केही पोइन्टहरू यसको सुनाउँछु। के छ त भक्ति योग सिद्धि भन्दा माथि के छ भनेर यहाँ बताउनुहुन्छ। भगवान् कृष्णले उद्धवलाई के भन्नुहुन्छ? यथाग्नि सुसमिद्राची करोत्येधांसि भस्मसात् तथा मत्तिशयं भक्तिर उद्धवैनांसि कृष्ण सह। के भन्नुहुन्छ? My dear Uddhava, just as the blazing fire turns firewood into ashes, जसरी दावा अग्नि हुन्छ नि, ठुलो अग्नि, त्यसले के गर्छ? काठलाई के गर्छ? खरानी बनाउँदैन, खरानी बनाउँछ, दावा अग्निमा राख्नुहुन्छ भने। Similarly, devotion unto me completely burns to ashes sins committed by my devotees. मेरो भक्तले यदि पापै गरेको छ भने पनि उसका पापहरू म के गर्छु? भक्तिले गर्दा नष्ट गरिदिन्छु। त्यसैले यहाँ बताउनुहुन्छ, के बताउनुहुन्छ?
भक्तिर उद्धवै नाम से कृष्ण छ, त्यसको सबै के गर्छ, पापहरू म नाश गरिदिन सक्छु। सिद्धिले के गर्छ, सिद्धि प्राप्त गरेर मान्छेले आफ्नो प्रभुत्व, आफ्नो क्षमता सबैमा प्रभुत्व जमाउने प्रवृत्ति हुन्छ। त्यसले हामीलाई के गर्छ, विभिन्न प्रकारको पापमा प्रवृत्तिमा ल्याउन सक्छ। भक्ति रसामृत सिन्धुमा यसको वर्णन छ। भक्तिले के के गर्छ भनेर भक्तिले गर्ने कुराहरू चाहिँ यहाँ वर्णन छ। भक्ति रसामृत सिन्धु एकदमै सुन्दर पुस्तक, भक्ति रसको अमृत। त्यहाँ के बताएको छ, उत्तम भक्तिको बारेमा वर्णन छ भक्ति रसामृत सिन्धुमा। उत्तम भक्ति के हो, कसरी उत्तम भक्ति गरिन्छ भनेर यहाँ बताइन्छ। त्यहाँ बताइन्छ जब शुद्ध भक्ति गरिन्छ, शुद्ध भक्ति गर्ने बित्तिकै 6 प्रकारका लक्षणहरू देखा पर्छन्। के के देखा पर्छन् 6 प्रकारका? भक्ति रसामृत सिन्धुमा बताइन्छ। पहिलो हुन्छ क्लेश अग्नि। क्लेश अग्निले के गर्छ, भौतिक दुःखहरू सबै नष्ट गरिदिन्छ। क्लेश पहिला केही समयमा त्यो क्लेशहरू देखिन्छ, क्लेशहरू नष्ट हुन्छ। अब क्लेश कहाँबाट आउँछ, सफरिङ कहाँबाट आउँछ भन्दाखेरि अविद्या, अज्ञान। शास्त्र ज्ञान छैन, पढेको छैन, साधुसङ्ग छैन, अविद्या भयो। अविद्याले के गर्छ, पापम बीजम। पापम अविद्या भएपछि पाप गर्ने इच्छा आउँछ, ज्ञान नभएपछि। त्यो पाप गर्ने इच्छा आएपछि मान्छेले के गर्छ, पाप गर्छ। पाप गरेपछि के हुन्छ, सफर, दुःख पाउँछ नि त्यसको, सफरिङ हुन्छ। यो 4 स्टेप हुन्छ पापको पनि। अविद्या, पापम बीजम, पापम, त्यसपछि क्लेश। अनि त्यो क्लेशलाई के गरिदिनुहुन्छ भगवान्ले, यो यदि भक्ति गर्यो कसैले, शुद्ध भक्ति गर्यो भने त्यो क्लेशहरू नष्ट, क्लेश नष्ट हुन्छ। अर्थात् अविद्या भनेको अज्ञान या तमोगुण, यो दुईटाबाट नष्ट गरिन्छ क्लेश अग्निबाट। जुन पाप छ नि, पाप दुई प्रकारको हुन्छ, एउटा अप्रारब्ध, एउटा प्रारब्ध। अप्रारब्ध भनेको कि नपाकेको, पछि भविष्यमा भोग्नुपर्ने। अप्रारब्ध नपाकेको, प्रारब्ध पाकेको, म्याच्योर भएको। त्यो म्याच्योर भएको जुन अहिले छ, अहिले हामीले भोग्नै पर्ने छ, अहिले भोग्नै पर्ने छ। के त्यो भोग्नै पर्ने चाहिँ के भयो, प्रारब्ध। अनि अहिलेको जीवनमा भोग्नु पर्यो। अप्रारब्ध चाहिँ के छ, मेनिफेस्ट भएको छैन, भविष्यमा भोग्नु पर्ने छ। यसले के गर्छ, जुन भविष्यमा भोग्नुपर्ने अप्रारब्ध छ नि, अहिले तपाईँ भक्ति गर्दै गर्नुहोस्, भविष्यमा हुने बाधा अहिले नष्ट गराइदिन्छ। जस्तै खेत जोत्छौँ नि, भविष्यमा त्यहाँ घाँस उम्रिनेवाला छ, तर अहिले राम्रोसँग खेत जोत्नुहोस्, मल हाल्नुहोस्, त्यहाँ विभिन्न प्रकारले पानी हाल्नुहोस्, त्यहाँ कीटनाशक औषधिहरू सबै हाल्नुहोस्, पछि त्यो उम्रिनै पाउँदैन खेतमा पनि। किन खेत किन जोत्छ, एकचोटि जोत्छ, दुईचोटि जोत्छ, तिनचोटि जोत्छ नि, जोतेर झारहरू निकाल्छ, त्यहाँ भएका विभिन्न कुराहरू निकालेर फाल्छ नि पहिला नै, ताकि भविष्यमा फल लाग्ने बेला नबिगारोस् भनेर पहिला नै खेत जोत्छ। खेत जोतेपछि कति दिन त्यहाँ पानी राख्छ, धानको रोपाइँ गर्दाखेरि कति दिन पानी हालेर त्यो खेत त्यत्तिकै छोडिदिन्छ ताकि कुहियोस् भनेर, त्यो बाँकी लामो समयसम्म नरहोस्, त्यो झारपातहरू सबै मरोस्। त्यो मरेपछि के हुन्छ, धान रोप्दाखेरि धान चाहिँ राम्रोसँग फल्छ भनेर। त्यस्तै गरी के छ, अप्रारब्धहरू नष्ट गर्छ। अर्को जुन प्रारब्ध छ नि, त्यो प्रारब्धलाई पनि नष्ट गरिदिन्छ। अहिले भोग्नुपर्ने छ नि, त्यसलाई नष्ट गरेर थोरै सानो बनाइदिन्छ। केले गर्दाखेरि, भक्ति, शुद्ध भक्तिले गर्दाखेरि क्लेश अग्नि, भौतिक सफरिङ सबै नष्ट हुन्छ। हामीले अस्ति पनि जुन एक्सिडेन्ट भयो नि, एक्सिडेन्ट हुँदाखेरि भक्तहरूले सबैले त्यही अनुभव गर्नुभयो नि, हाम्रो कत्रो ठुलो हाम्रो कर्म काट्नुभयो भगवान्ले भन्नुहुन्छ नि, त्यो कर्म कटेको भनेको त्यही हो, ठुलो भोग्नुपर्ने चिजलाई सानोमा भोगाइदिनु भयो। अहिले भक्तहरूलाई कस्तो छ भनेर सोद्धाखेरि लगभग लगभग हराइसकेको छ। अस्ति त्यो घटना भएको हो र भन्ने पनि भइसक्यो। त्यो बिरामीहरू अस्ति त्यो हस्पिटलमा हेर्दाखेरि त आधाभन्दा बढी भक्तहरू अपाङ्ग हुन्छन् जस्तो देखिन्छ, तर अहिले हेर्दाखेरि लगभग सबै भक्तहरू फ्रेस देखिरहेछन्। यो के भयो, भगवान्ले ठुलो कर्मलाई सानो तरिकाले हटाइदिनुहुन्छ भक्ति गर्दाखेरि। अनि यसकै बारेमा 11, 14, 19 भगवान्ले यही बताउनुहुन्छ कि यदि मेरो भक्तले भक्ति गर्छ भने उसको क्लेश अग्निहरू सबै नष्ट हुन्छ। अनि त्यहाँ के बताउनुहुन्छ, सामान्य भक्तिले होइन, ब्लेजिङ फायर जस्तो जस्तै भक्ति भनेको एकदम भित्रैबाट नै तीव्र लालसाको साथ भक्ति गर्यो भने प्राप्त हुन्छ। यसमा के छ, कहिलेकाहीँ इमेच्योर स्टेजमा भक्तहरू म्याच्योर नभएको हुनसक्छ। अहिले हामी सबै म्याच्योर कि इमेच्योर? इमेच्योर अवस्थामा नि अहिले साधन भक्ति गर्दैछौँ, प्रयास गर्दैछौँ, यो अवस्थामा प्रायः के हुन्छ, भक्ति पनि गर्छ, पाप पनि गर्ने इच्छा हुन्छ। त्यो पाप प्रवृत्ति जुन हुन्छ नि, त्यो पाप प्रवृत्ति चाहिँ खासमा सातौँ नम्बर अपराध के हो? नामको, नाम जपको बलमा पाप कर्म गरिरहनु। यो त यसो सोच्नु होला, मनमा यस्तो प्रवृत्ति आउँछ, पाप गरौँ गरौँ भन्ने इच्छा आउँछ मनमा। यो प्रवृत्ति छ नि त पहिलादेखि हो, यो प्रवृत्ति भएकोले यो मनमा आइरहन्छ, म पाप गरौँ गरौँ जस्तो लाग्छ, भक्ति गरिरहेछ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, तर पनि पाप गर्ने इच्छा आउँछ। यो के भयो? यो 7 नम्बरको अपराध हो। यदि योबाट भक्त बच्यो भने उसको भक्ति ब्लेजिङ फायर भनेको दावा अग्नि जस्तो एकदम तीव्र रूपमा उसको सबै कुरा जलाइदिन्छ। त्यसैले नाम जप गर्ने भक्तहरूले यिनीहरू 4 नियम पालन गर भनेको, 4 नियम पालन गऱ्यो भने के हुन्छ? त्यो जुन अघिको थियो नि क्लेश आउनुभन्दा पहिला अविद्या, अविद्या त त्यहाँबाट सुरु हुने हो। त्यसैले भक्तहरूलाई के गर्नु पऱ्यो, त्यो अविद्या हटाउनलाई, पछि जुन पाप गर्ने प्रवृत्ति हटाउनलाई, पापलाई हटाउनलाई, त्यसपछि क्लेशलाई हटाउनलाई पहिला भक्ति गर्दै गएर तिनीहरू म अटोमेटिक हटाउँदै गर्छु भने, नाम जप्दै गएर म सबै काम गर्दै गर्छु भने भगवान्ले त्यसको प्रोसेस हटाइ गर्नुहुन्छ। अनि प्रारब्ध कर्म पनि हटाइदिनुहुन्छ। प्रारब्ध कर्म कस्तो थाहा छ? हामी शुद्ध वैष्णव परिवारमा कोही जन्मेका छौँ? छैन। कस्तो परिवारमा जन्म्यौँ? भैँसी, राँगा, कुखुरा, बोका, सुँगुर, मछली, मुसा, बिरालो त खाँदैन होला। यस्तो यस्तो माछा मासु खाने सबै परिवारमा जन्मेको हो क्या? जन्मेको। अनि 2-4 वर्ष 8-10 वर्ष अगाडि त हाम्रो हालत त्यही थियो। अनि अलिकति शिखर चुम्नै पऱ्यो, अनि अलिकति एभरेस्ट हिँड्नै पऱ्यो, बियर, हुस्की, अलिकति सुर्ती, अहिले के अरे यो उसको नै यो के भन्छ यो पुकारिनेहरूको नाम नै तुलसी राखेको छ, नामै तुलसी राखेको। यिनीहरू कति पापी हुन्छन् होला, बाहिर तुलसीको पात छ, भित्र चाहिँ हुक्का। यस्तो यस्तो खाने फ्यामिलीबाट आएको होइन। सोच्नुहोस् न, हामी जस्तोलाई भगवान्को नामले अहिले के राखिदियो, तिलक धारण गर्ने भक्त बनाइदियो। यसो सोच्नुहोस् न, पास्ट हाम्रो अहिले हेर्दा पनि अलिकति भक्त जस्तो देखिन्छ। पहिला के थियो हाम्रो प्रवृत्ति, त्यस्तै प्रवृत्तिबाट आयो नि। अब भक्ति गऱ्यौँ, भक्ति गर्दाखेरि हामीलाई पनि के लाग्छ, एक प्रकारको शुद्ध सत्वमा ल्याइदियो। अविद्या अज्ञानमा डुबेकाहरू थियौँ, हामीलाई भक्ति गर्नुपर्छ, भगवत धाम जानुपर्छ भने केही थाहा थियो? 2-4 वर्ष अगाडि आफै त्यसमै भुलेको थियो, अहिले आफै प्रचार गरे, मायामा परेको छ उठ भन्छौँ नि। यो शक्ति कसले दियो? भक्तिले दिएको होइन, नत्र कहाँबाट शक्ति आउँछ? बाहिर सोध्नुहोस् न, छैन मान्छेसँग शक्ति। आज दुनियाँ पनि पिकनिकमा जान्छ, हामी पनि पिकनिकमा जान्छौँ। कस्तो पिकनिकमा जाने भन्ने हेर्नुहोस्, चेतना कति फरक पर्छ। एक्सन सेम, रिजल्ट डिफ्रेन्ट, क्रिया उस्तै, त्यसको फल फरक। जो व्यक्ति यसमा एउटा शब्द बताएको छ प्रारब्ध कर्ममा दुर्जाति भन्छ। दुर्जाति भने के थाहा छ? दुर्जाति अति निम्न जाति। निम्न जाति भनेको मनुष्यमा अधम भनेको कुकुरको मासु खाने परिवार, चण्डाल। त्यो चण्डाल परिवारमा गाली गर्दाखेरि गाउँमा भन्छ नि त चण्डाल भन्छ भन्दैन, व्यवहार चण्डाल भन्छ। चण्डाल भनेको कुकुरको पनि मासु खाने, अरूको मासु खाएर शरीर बनिरहेको छ त्यसको पनि मासु खाने होइन, त्यो चण्डाल भन्छ त्यस्तोलाई चाहिँ। अनि यदि त्यो परिवारमा जन्मेको छ भने पनि यदि उसले भगवान् नाम जप गर्छ भने उसले पनि के गर्छ, शुद्ध भक्ति प्राप्त गर्छ। उसको पनि क्लेश अग्नि सबै नष्ट गरिदिन्छ भगवान्, त्यो क्लेश अग्नि नष्ट गर्नुहुन्छ एक। अनि यसको बारेमा फेरि अर्को श्लोकमा बताउनुहुन्छ, न साधयति माम योगम न सांख्यम धर्म उद्धव न स्वाध्यायस्तप त्यागो यथा भक्तिर्ममोर्जितः। के बताउँदै हुनुहुन्छ? My dear Uddhava, in the unalloyed devotional service rendered by me, to me, by my devotees, brings me under their control. के भन्नुहुन्छ त्यहाँ? जसले अनन्य भक्ति गर्छ म माथि मेरा भक्तहरूले, म उनीहरूको कन्ट्रोलमा हुन्छु। न साधयति माम योगम न सांख्यम धर्म उद्धव। जसले साधना गर्छ उसले चाहिँ प्राप्त गर्छ, अरूले चाहिँ प्राप्त गर्दैन। तल फेरि के बताउँदै हुनुहुन्छ? I can not be just control by those engage in mystic yoga. जसले चाहिँ यहाँ आज योगाको बारेमा बताएको छ नि, पछि गएर कर्दम मुनिले भक्ति गर्नुहुन्छ। तपाईँले यसो यसको नोटिस गर्नु, यसको यो फ्लोमा अहिले योगा प्र्याक्टिस गर्दैछ नि, पछि गएर कस्तो भक्ति गर्दै हुन्छ, जब कपिलदेव प्रकट हुनुहुन्छ नि, कपिलदेव प्रकट भएपछि छोडेर जानुहुन्छ, एउटा गृहस्थ धर्म कम्प्लिट गरेर वानप्रस्थतिर जानुभएको छ। योगी कहिले घरमा बस्छन्? बस्दैन नि। पछि योगी भएको भए पहिला किन घरमा, पछि किन घर छोडेको? उहाँले त्यो कर्दम मुनिले देखाउँदै हुनुहुन्थ्यो कि योगी प्रोसेसले पुग्दैन, पछि गएर अनन्य भक्ति नै गर्नुपर्छ, अनन्य भक्ति गर्नुपर्छ भने पछि उहाँले पनि के गर्नुभयो, भगवान् स्वयं प्रचारक आइपुग्नुभयो घरमा, अब म चाहिँ जानु पऱ्यो आफ्नो उद्धारको लागि भनेर भक्ति सिकाउनुको लागि जानुभएको। I can not be thus control by those engage in mystic yoga. यो प्रकारको योगिक अभ्यासमा लागेकोले पनि मलाई प्राप्त गर्दैन। साङ्ख्य फिलोसफी, साङ्ख्य सिद्धान्तले पनि प्राप्त गर्दैन। पाएसो पुण्य कर्म, अहिले चिसोको मौसम छ नि, लुगाहरू बाँड्नुहोस्, खानेकुरा दिनुहोस्, चिया बाँड्दै हिँड्नुहोस्, केही हुनेवाला छैन। के हुन्छ त्यसले? मान्छेले चिया पाएको छैन र, खाना पाएको छैन, पाएको छ। मान्छेले अहिले प्रायले हेर्नुहोस्, यो जुन पुण्य कर्महरू गर्छ नि, उसको आवश्यकता भन्दा पनि दिनेको आवश्यकता हो। यो लिनेलाई आवश्यक छैन, दिनेलाई आवश्यकता हुन्छ। किन उसलाई नाम प्रतिष्ठा चाहिएको हुन्छ नि अलिकति, हो कि होइन? कहिलेकाहीँ मान्छेले अहिले यसो खाद्यान्न बाँड्छन्, काहीँ यसो अलिकति केही घटना होस् र खाद्यान्न बाँडेर नाम कमाऊ भन्ने मात्रै हुन्छ। नाम कमाएर फेसबुकमा लाइक्स यसो मिलियन्स पुग्यो भने त कमाइ त्यहीँबाट कन्टिन्यू भइहाल्छ। त्यो 8-10 हजार 15-20 हजार लगानी गरेर के फरक पर्यो भने नि मोटिभेसन रहन्छ। त्यो मोटिभेसन हुने बित्तिकै व्यक्तिहरूले के गर्छन्, पुण्य कर्मले पनि केही प्राप्त गर्दैन। वैदिक स्टडी, धेरै प्रकारका वेद अध्ययनहरू गर्छन्, वेद अध्ययनले पनि प्राप्त हुँदैन भगवान्लाई। अस्टेरिटी और रिनाउन्सिएसन, तपस्या या वैराग्यले पनि प्राप्त हुँदैन। यहाँ बताउँदिन्छ चैतन्य चरितामृतमा त्यही भन्छ, ज्ञान कर्मादि अनावृतम, ज्ञान कर्मादि अनावृतम भन्नुहुन्छ। अन्याभिलाषिता शून्यम ज्ञान कर्मादि अनावृतम अनुकूलस्य कृष्णानुशीलनम भक्तिरुत्तम। When first class devotional service develops, one must be devoid of all material desire. भौतिक इच्छाहरू नष्ट हुन्छन्। Knowledge obtained by monastic philosophy and fruitive action, the devotee must constantly serve Krishna favorably as Krishna desire. भगवानले जस्तो इच्छा गर्नुहुन्छ त्यही अनुसार उहाँले प्राप्त गर्नुहुन्छ, भक्ति प्राप्त गर्छ भन्नुहुन्छ। अरू फेरि के बताउनुहुन्छ यसमा? अरू बताउनुहुन्छ, त्यसपछि फेरि वचन बताउनुहुन्छ अनन्य भक्ति के हुन्छ भनेर। भक्त्याहमेकाम्यं ग्राह्यं श्रद्धायं प्रिय सतां भक्तिं पुनस्ति मन्निष्ठा श्रापकानपि सम्भवात्। अनि अन्तिममा के बताउनुहुन्छ फेरि? Only by practicing unalloyed devotional service with full faith to me can one obtain me, the Supreme Personality of Godhead. I am naturally dear to my devotees who take me as only goal of their loving service. By engaging in such pure devotional service, even the dog eaters can purify themselves from the contamination of their low birth. यहाँ बताएको छ नि, जुन प्रारब्ध कर्म छ नि, प्रारब्ध अहिलेको अहिले भोग्नुपर्ने छ, तर त्यो पनि भक्ति गऱ्यो भने सबै नष्ट भएर जान्छ। अनि जस्तो सुकै परिवारमा जन्मेको भए पनि उसले भक्ति गर्न पाउँछ, उसले जन्यु धारण गर्न पाउँछ। के अरे? कर्मशुद्धिबाट। जन्मशुद्धि त हुनेवाला छैन, कर्मशुद्धिबाट प्राप्त हुन्छ। त्यसैले मान्छेले अस्ति मैले यो दलितहरूको नामहरू पढिरहेको थिएँ, दलित कति प्रकारका हुन्छन्, 126 कति प्रकारको दलितहरूको लिस्ट देखेँ नेपाल सरकारले निकालेको, दलित आयोगले निकालेको। भनेको त्यो परिवार दलितमा छ भने कहीँ न कहीँ चेतना कमजोर त छ, थाहा छ सबैलाई, तर भेदभाव मात्रै नगरिदियो भनेको नि त। भेदभाव नगर्नलाई चेतना बढाउनु पर्यो। त्यो चेतना बढाउने अर्कै उपाय छैन। तपाईँ देशमा जतिसुकै यो जातिवादको कुराले निकाल्नुहोस् न, नेपालमा पनि भेदभाव छ जातिको, इन्डियामा पनि भेदभाव छ, विदेशतिर पनि भेदभाव रहेछ। मलाई के लाग्थ्यो विदेशतिर छैन जस्तो लाग्थ्यो, त्यहाँ पनि भेदभाव छ। उहिलेदेखि अब्राहम लिङ्कनकै पालादेखि होइन, काला र गोरा जातिलाई हेर्ने हो, नेपोलियन बोनापार्टकोदेखि के अरे अफ्रिकामा नेल्सन मण्डेला हो, नेल्सन मण्डेलाको पालादेखि उसलाई जेलमा भित्र कोचेको होइन हो। काला जाति र गोरा जाति, जाति होइन, धनी र गरिब भेदभाव छैन, जहाँ पनि भेदभाव छ। विदेशतिर पनि हेर्नुहुन्छ त्यहाँ पनि जाति भेद पनि रहेछ, कुन ठुलो प्रजाति कुन सानो प्रजाति सबै हेर्दो रहेछ। भनेको यो संसारमा बस्नु जहिले रहन्छ। यो तपाईँ सुधार्न खोज्नुहुन्छ, पुरा त्यसको आयोग बनाउनुहुन्छ, त्यसको अधिकार खोज्नुहुन्छ, सबै दिन तपाईँको मेहनत खेर जान्छ, त्यो कन्टिन्यू भइरहन्छ। यस्तै हो।
यहाँ पनि यहीँ विराटनगरमा हेर्नुहोस्, धनी व्यक्तिहरूले गरिबलाई, तल्लो स्तरको व्यक्तिलाई मतलबै गर्दैन, खाए खाए बसी मतलब गर्छ। उनीहरू आफ्नै लेभलको मान्छेलाई मात्रै बोलाउँछ। पार्टीमा तपाईँहरूलाई बोलाउँछ? बोलाउँछ कहिले? बोलाउँदैन, उनीहरूकै लेभल बोलाउँछ। भेदभाव होइन, भेदभाव यो संसारमा यस्तै हो। भेदभाव नसोचे हुन्छ, यस्तो भएन यस्तो किन। अस्ति मलाई एउटा माताजीले फोन गर्नुभएको थियो, तपाईँले भागवत कथामा दुई प्रकारको प्रसाद किन बनाउनु? सबलाई बराबर हुनुपर्छ भक्तिमा। बराबर त बराबर हुनुपर्छ नि। बस्ने बेला सबैले भुइँमा बसेको भयो भने नि, कुर्सी चाहियो कुर्सी चाहियो भने तपाईँहरू होइन भेदभाव नगरेर हामी भुइँमा बसाउनु खोजेको नि, किन कुर्सीमा बस्नु खोज्नु? घुँडा दुख्छ, घुँडा दुख्छ भने उनीहरूको पनि डायबिटिज छ, यो खाँदैन त उनीहरूले, उनीहरूको पनि पेट गडबड छ, उनीहरूले चाहिँ चिल्लो खाँदैन, उनीहरूले छुट्टै चाहियो चाहिएन चाहियो। कलियुग हो, अहिले तपस्वीहरू जस्तो हिमालमा तपस्वीहरू छैन नि, त्यसैले अहिले भेदभाव भन्ने छैन। भेदभाव हुन्छ नै, लेभलमा भेदभाव हुन्छ, तर कुन भेदभाव कुन प्रयोजनको लागि भेदभाव भन्ने। अनि पछि मैले बुझाएँ, तपाईँको पैसा त परेको छैन त्यसमा, पैसा कसको छ? उनीहरूकै पैसा छ, उनीहरूले खाइरहेछ, हामीलाई किन चिन्ता? मुख्य उद्देश्य के हो हाम्रो? भागवत कथा सुन्नु। कथा सुन्दा भेद गरेछ, धनीहरू अगाडि बस्ने, गरिब सबै पछाडि बस्ने भन्ने छ, बरु गरिबहरू अगाडि बसेका छन्, धनीहरू लास्टमा बसेका हुन्छन्। हुन्छ नि हुँदैन? हुन्छ। मान्छेको कन्सेप्सन त्यसैले फरक राख्नुपर्छ। यो जुन छ नि प्रारब्ध पापको कारण हामीलाई के हुन्छ, भेद दृष्टि हुन्छ कि जहाँ पनि। यो भेद दृष्टिलाई हटाउनलाई हामीले के गर्नुपर्छ? शुद्ध भक्ति गर्नुपर्छ। यहाँ के बताउँदै हुनुहुन्छ? Even the dog eaters can purify themselves from the contamination of low birth. निम्न जातको व्यक्तिले पनि उच्च लेभलमा आउन सक्छ, तर के गर्नु पर्यो? शुद्ध भक्ति गर्नु पर्यो। अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते, अनन्य अनन्य भावमा भगवानको चिन्तन गर्नु पर्यो। त्यसैले जाति दोष पनि सबै हराएर जान्छ। के बताउनु भएको छ फेरि? धर्म सत्य दयोपेतो विद्या वा तपसान्विता मद्भक्त्या पेतमात्मानं न सम्यक प्रपुनातिः। Neither religious activities endued with honesty. एकदम एकदम म त हृदयबाट छाती खोलेर मैले धर्म काम कर्म गरेको है, मैले कोही पाप गरेको छैन, निष्पाप तरिकाले धर्म गरेको हुन्छ नि, त्यसले पनि केही प्राप्त हुने छैन। यहाँ बताउँदिन्छ के भन्नुहुन्छ? धर्म सत्य दयोपेतो, सत्य हिसाबले धर्म गरे पनि त्यसले केही पाउनेवाला छैन। विद्या वा तपसान्विता, in merely nor knowledge obtained by with great penance, एकदम तपस्या गरेर टुप्पी बाँधेर रातभरि पढेर आफूलाई बरु शरीर कमजोर भएर एकदम पातलो दुब्लो भएर मैले यति मिहिनेत गरेर पढेको, मैले त्यसैले डक्टर बनेको छु, म खुसी हुनुपर्छ, हुनेवाला छैन। डक्टर पढेर खुसी हुन्छ। अस्ति त्यहीँ हामफालेर मरेको होइन, खुसी के अरे उसबाट नोबेलबाटै खुसी हुन्छ? हुँदैन। भगवान् प्राप्ति हुन्छ? हुँदैन। के भन्नुहुन्छ? विद्या वा तपस्यान्विता, धेरै विद्या पाएँ, म एकदम ज्ञानी छु, म त खास के अरे गोल्ड मेडलिस्ट हो, त्यसैले मेरो छुट्टै सम्मान हुन्छ, हुनेवाला छैन। भगवान्को भक्ति प्राप्त हुनेवाला छैन। मद्भक्त्योपेतमात्मानं न सम्यक प्रपुनातिः, कस्तो सुन्दर छ। के भन्नुहुन्छ? With great penance can completely purify one's consciousness if they are bereft of loving service unto me. उनीहरूसँग सबै छ तर भगवान्को भक्ति छैन भने उनीहरूले पनि केही प्राप्त गर्नेवाला छैन। हेर्नुहोस् त, भगवान्को प्रेममय भक्ति भन्नुभएको छ। भक्ति भनेको यस्तो देखावटी भक्ति होइन। ठिक छ, आज अलिकति लुगा सुगा चिटिक लगाउँ, धोती कुर्ता लगाएर तिलक लगाउँ, हुनेवाला छैन। अनन्य प्रेमले भक्ति गर्यो भने त्यो व्यक्तिले मात्रै प्राप्त गर्छ, पुण्य कर्मले पनि प्राप्त गर्न सक्दैन। म एकदम सत्य हो, मैले आजसम्म झुटा बोलेको छैन, सधैँ साँचो बोल्छु। साँचो बोलेर के गर्ने? भगवान् प्राप्ति हुनेवाला छैन। युधिष्ठिरलाई त भगवान्ले झार्नुभयो, सत्यवादी राजालाई कसलाई छोड्नुहुन्छ? भगवान् आफैले पनि, भगवान् रामचन्द्रले त पुरा सत्यताको कुरा गर्दाखेरि हेर मैले पत्नी समेत त्याग गर्नुपर्छ भन्छ। अहिले सत्यताको कुरा गर्नुहुन्छ भने परिवार त तहस नहस भइदिन्छ, पुरै सत्यताले पनि काम गरेन। भक्ति भन्ने सत्य मात्रै होइन। युधिष्ठिर, अरूको मलाई विश्वास छैन, अर्जुनको कुरा छोडिदियो, भीमको कुरा छोडिदियो, तिमी भन अश्वत्थामा मरेको। यसो भगवान् कृष्णतिर हेर्छ, भन्छस् कि रथ झारिदिउँ भन्दै भने जब रथ तल झर्छ नि, नरोया कुञ्जरोया अश्वत्थामा हतो हत, अश्वत्थामा मरेको मान्छेको जनावर चाहिँ थाहा छैन मलाई, तर मर्नु चाहिँ मर्यो अश्वत्थामा हतो हत मर्यो, तर पछिको नरोया कुञ्जरोया चाहिँ सुन्नै पाइन्छ। अश्वत्थामा हतो हत मर्यो। अनि युधिष्ठिरले भने ऐ यस्तो बोल्नु नरोया कुञ्जरोया भन्नुन्जेलसम्म उता दुर्यो के अरे द्रोणाचार्य फेन्ट भइसक्यो। भनेको सत्यताले पनि भगवान् प्राप्त हुने रहेछ नि। यहाँ यहीँ बताउँदै हुन्छ, neither religious activities endued with honesty, एकदम आजसम्म धर्मपरायण राजा हो म, धर्मपरायण व्यक्ति हुँ, धर्मले पनि पुग्दैन भक्तिमा, धर्म भनेको सत्यता, दया, तपस्या, पवित्रले पनि पुग्दैन। भक्ति भनेको गुरु सुदृढ सौरित, गुरुको लागि सेवा गर्नुपर्ने, भगवानको लागि सेवा गर्नुपर्ने। पुस्तक लिएर, धार्मिक पुस्तक लिएर सडकमा बाँड्छौँ नि, यो कस्तो धर्म होला सोच्नुहोस्। धर्म यसो घन्टी बजाउनु, यसो अक्षताहरू फाल्नु, कानमा फुल राख्नु, भगवान्लाई यसो के लड्डु मुखमा कोचाउनु, यस्तै त छ नि अहिलेको धर्म होइन। मन्दिर गएर यसो हप्ता दिनभरि पाप गऱ्यो, अन्तिम एक दिन गएर मन्दिरमा गएर शुद्धि गर्यो, प्रभु धेरै पाप गऱ्यो उठ्नु। एकचोटि हामी गएको त्यो नोबेल हस्पिटल बाहिरतिर एउटा मन्दिर छ नि घुम्तीमै, हेलमेट लगाएर उठबस गर्दै थियो, कसैले नचिनोस् भने राति त्यो पनि। अनि त्यो बेला श्री दिलपेश्वर हामीहरू थियौँ। यसले जति जहाँ गरे पनि यसलाई कोही चिन्नेवाला छैन, किन हेलमेट लगाएर पुरा मुख बन्द गरेर उठबस गर्दैछ। गर्नु पाप गरेर आइरहेको छ, अहिले यहाँ गएर के गर्छ, उठबस गर्छ। प्रायश्चित हो, तर त्यसले भक्ति चाहिँ हुँदैन। प्रायश्चितले भक्तिमय प्रायश्चित गर्नु पऱ्यो, एकादशी अभ्यास गर्नु पऱ्यो, भक्तको सेवा गर्नु, वैष्णव सेवा गर्नु पऱ्यो, नाम जप गर्नु पऱ्यो, भगवान अगाडि दण्डवत प्रणाम गर्नु पऱ्यो, वैष्णवको चरणमा प्रणाम गर्नु पऱ्यो, वैष्णवको सेवा गर्नु पऱ्यो, त्यसपछि मात्रै यसको प्रगति हुन्छ। त्यसैले अनेस्टले मात्रै पनि हुँदैन। यो के भयो, एउटा पहिलो स्टेप मात्रै भयो, क्लेश अग्नि भगवान्ले गर्नुहुन्छ। अरू कति छन् सोच्नुहोस् न भक्तिले गर्न सक्ने। शुभदा अस्पिसियस, शुभ आउँछ तपाईँको जीवनमा, आहा भक्ति गरेर हेर्नु सबै कुरा आफै मिल्दो रहेछ भन्छ नि। भक्ति, शुद्ध भक्ति गऱ्यो भने सबै कुरा आफै अस्पि शुभ आफै हुँदै जान्छ। हाम्रो गुण क्यापासिटी छैन, तर पनि कहिलेकाहीँ यसो सम्मान दिन्छ, भक्त भक्त मेरो यो फलानु सन्तान भक्त, त्यसै सम्मान दिन्छ। हामीलाई थाहा छ नि म यसको योग्य छैन, बेकार मलाई यस्तो किन गरेँ होला जस्तो लाग्छ लाग्दैन, तर पनि सम्मान आउँछ नि। यो भक्तिको शुद्ध भक्तिको प्रभाव हो। कहीँ न कहीँ शुद्ध भक्तिको लक्षण मात्रै देखाएको छ हामीले। शुद्ध भक्ति गरे कस्तो हुन्छ होला। मोक्ष लघुताकृत, के अरे काम, धर्म, अर्थ, काम, मोक्ष सबै त्यागिन्छ, मोक्षभन्दा माथि पुग्छ। सुदुर्लभा, रियरली एटेन भन्ने छ नि, एकदमै कठिन हिसाबले प्राप्त गर्ने कुरा त्यसै प्राप्त गर्छ। तँ मेरो नाम पे मैं तेरे काम पे, तँ आफ्नै काम पे मैं आफ्नै धाम पे। भगवान नाम जप्दा जप्दै गऱ्यो भने उता केही कुरा प्राप्त भइसकेको हुन्छ, प्राप्त नहुने चिज पनि प्राप्त भइसक्यो। भगवान भक्ति गऱ्यो हुने रहेछ भन्छ नि। त्यो शुद्ध भक्ति गरेपछि अझ कर्म मिश्र भक्ति गऱ्यो भने यो हुनेवाला छैन, यो निम्न लेभल हो। उच्च रियरली एचिभ भनेको कहीँ प्राप्त नहुने चिज भक्तिले प्राप्त हुन्छ, भौतिक कुरा होइन, पछि आध्यात्मिकता पनि प्राप्त हुन्छ। अनि सन्द्रानन्द विशेषात्मा, सन्द्रानन्द विशेषात्मा भनेको मेनिफेस्ट कन्डेन्स ब्लेस भन्छ। यति आनन्द, यति दिव्य तपाईँलाई हामीलाई प्राप्त हुन्छ नि, त्यो दिव्यता आनन्द प्राप्त हुन्छ। त्यो कन्डेन्स भनेको एकदम के भन्छ, त्यसको प्युरिफाई भएर बसेको हुन्छ, प्युरिफाई भएर अन्तिममा रहेको। जस्तै तपाईँले माखन निकाल्दाखेरि प्युरिफाई भएर अन्तिममा आउँछ, त्यस्तै प्योर मात्र नौनी निस्किँदाखेरि के हुन्छ, सबै यसको प्योर अन्तिम मात्रै निस्किन्छ नि। त्यस्तै गरी के हुन्छ, प्युरिफाइड एकदम चन्द्रानन्द विशेषात्मा भन्छ। अन्त्यमा के हुन्छ, यो सबै हुँदै गएपछि श्रीकृष्ण आकर्षणी सच, भगवान् श्रीकृष्णप्रति आकर्षण हुन्छ। अनि श्रीकृष्णलाई पनि आकर्षण गर्छ, ए को हो मेरो भक्ति गर्ने यस्तो, नोटिस नजर डालो भन्छ, फोकस किया करो गर्छ नि होइन, पुरा फोकस गर्नु, भगवान्ले पनि फोकस गर्नुहुन्छ। हामीले कति भिडियोमा हेर्छौँ, लक्ष्मी देवीले हे प्रभु आफ्नो प्रिय भक्त इतना तपस्या कर रहे, आपका नजर एक बार देख लीजिए भन्दाखेरि क्या कर रहे हो भन्छ। भगवान्ले पनि के गर्नुहुन्छ, खै खै के गर्दैछ मेरो भक्त, तपस्या गर्दैछ, उसलाई केही दिनुहोस् न। यसलाई केही कुरा दियो भने भगवान्को भक्ति गर्दैन, यो के गर्छ, यो बाह्य भौतिकमा भोग गर्छ, त्यसैले दिँदैन प्रिय भन्नुहुन्छ लक्ष्मी देवी। किन तपाईँ यस्तो गर्नुहुन्छ, म भएको भए दिइदिन्थ्यो। भगवान्ले भन्नुहुन्छ अह दिँदैन, मेरो भक्तलाई म दिन्छु, के गर्छ, शुद्ध भक्ति दिन्छु। अनि श्रीकृष्ण के हुन्छ, उसलाई आकर्षण गर्नलाई दुःख दिनुहुन्छ, के के दिनुहुन्छ, त्यसलाई नजिक तान्नुहुन्छ, आकर्षण गर्छ। सुदामालाई यस्तै त्यसले नजिक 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 तान्नुहुन्छ, शुद्ध भक्ति प्रदान गराउन खोज्नुहुन्छ। अनेक भक्तहरूको सबैको त्यस्तै छ। त्यसैले यो के हो, भक्ति रस अमृत सागर, त्यसलाई के भन्छ, भक्ति रसामृत सिन्धु। त्यो सागरमा डुब्नुपर्छ। त्यसपछि के हुन्छ, यो सबै कुरा योग अभ्यास सबै गरे हामीले ज्ञान पाउँछ। नत्र यो योग अभ्यास पढ्दा पढ्दै हामीलाई पनि अष्टसिद्धिमा एउटा मैले पनि ल्याउनु पर्ला भन्ने इच्छा लाग्छ, अनि यही पर्छ। त्यसैले भक्ति वेदान्त तात्पर्य पढ्नुपर्छ। भक्ति रसामृत सिन्धु प्रभुपादले यस्तो इच्छा गरेर लेख्नुभएको, भक्ति रसामृत सिन्धुको सार बुझ्नुपर्छ भक्तहरूले भनेर भक्ति रसामृत सिन्धु दिनुभएको। न तिनीहरूले बुझ्दैन। रूप गोस्वामीले यस्तो प्रेमपूर्वक दिनुभएको छ भक्ति रसको अमृत सिन्धु, राधाकृष्णको शुद्ध प्रेम। बाहिर पनि मान्छेले राधाकृष्णका भक्त हो भन्छ नि, राधाकृष्ण रथयात्रामा हजारौँ लाखौँ मान्छे हुँदैन, के गर्छन् उनीहरूले? टन्न पिएर जान्छ, पिएर आएका हुन्छन्, पिएरै जान्छ। राधाकृष्णमा केही प्रेम हुन्छ? हुँदैन। रथयात्रामा त करोड लाखौँ मान्छे छन्, के गर्ने यत्रो व्यक्तिले, के फाइदा?
त्यसैले भगवानको शुद्ध भक्त दुईटा मात्रै भक्त होस्, एउटा मात्रै भक्त होस्। We don't need many stars, we need only one moon. त्यसैले प्रभुपादका शिष्यहरूलाई के बताइन्छ, वान मुन होइन, मेनी मुन्स। एउटा पुस्तक नै छ मेनी मुन्स, एउटा मात्रै मुन हुनुपर्ने, धेरै चन्द्रमाहरू आयो प्रभुपादको कृपाले, शुद्ध भक्तको कृपा त्यस्तो हुन्छ। त्यसैले प्रभुपादजीले जुन हामीलाई मार्ग दिनुभएको छ, हरे कृष्ण जप गर्ने, भक्ति गर्ने, वैष्णव सेवा गर्ने, वैष्णव सङ्ग गर्ने, लालसा ल्याउने, यही हामीले गर्दै अगाडि बढ्नुपर्छ। त्यसपछि चैतन्य महाप्रभु तब प्रसन्न हुनुहुन्छ, तब चैतन्य महाप्रभुले कृपा गर्नुहुन्छ। श्री कृष्ण चैतन्य प्रभु दया गरो मोरे। चैतन्य महाप्रभुले दया गर्दै हुन्छ, तर उहाँले के भन्नुहुन्छ, म दया गर्छु तर तिमी कसको शरणमा पर? प्रभुपादजीको शरणमा पर, भक्तिवेदान्त स्वामीको शरणमा पर, तिमीलाई म दया गर्छु। चैतन्य महाप्रभुले अटोमेटिक दया गर्नुहुन्छ अनि त्यसले हाम्रो जीवन पनि के हुन्छ, सार्थकता हुन्छ। भन्दै आजलाई ग्रन्थराज श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे। हरे कृष्ण।